सुदूरपश्चिमको कञ्चनपुर स्थित दक्षिणी क्षेत्र पुनर्वास मेलौरी बेलनाडीका स्थानीयले समय समयमा भारतीय पक्षको ज्यादतीका कारण असह्य पीडा भोग्दै आएका छन्। वर्षौंदेखि भोगचलन गर्दै आइरहेको जमिनमा भारतीय पक्षले आफ्नो हक जमाउन थालेपछि यहाँका स्थानीयहरू खेती गर्नबाट समेत वञ्चित बन्दै आएका छन्। भारतीय सुरक्षाकर्मी घरमै आएर घर छोड्ने भनेर धम्की दिने गरेको स्थानीयको गुनासो छ। सिमानामा पर्ने जग्गा नेपाली नागरिकको भए पनि भारतीय पक्षले भोगचलन गर्न नदिने, हात हतियारसहित भारतीय सुरक्षाकर्मी नेपाली भूमिमा आएर धम्की दिने गरेका कारण पनि आफूहरू समस्यामा परेको स्थानीयवासीको दुखेसो छ।
यदि कि बन्द हुन्थ्यो भने पुरै बन्द गर्नुपर्ने, खोल्ने भए सबै खोल्नुपर्ने भन्ने हाम्रो माग हो। अहिले यहाँ जो हामी यस्तो नेतालाई भोट दिन्छौँ जसले हाम्रो सीमा सम्बन्धी समस्याहरू समाधान गर्न सक्ने र सीमाको बारेमा केही भौतिक आधारहरू तयार गर्न सक्ने र हामीलाई यो सीमा क्षेत्रका बासिन्दाहरूलाई केही सुरक्षित महसुस गर्न सक्ने मान्छेहरूलाई हामी भोट दिने हो।
गत फागुन 27 गते कलभर्ट निर्माणका क्रममा भएको झडपमा पुनर्वास नगरपालिका वार्ड नम्बर 3 आनन्द बजारमा भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागेर स्थानीय गोविन्द गौतमले ज्यान गुमाउनु परेको थियो। निर्माणाधीन कलभर्ट नेपाली भूमिमै भएको नेपालीहरूको दाबी भए पनि भारतीय पक्षले आफ्नो भएको दाबी गर्दै आएको छ। करिब 70 वर्ष पहिलादेखि सीमामा बसोबास गर्दै आएका पुनर्वास नगरपालिका 3 का सुरतबहादुर मल्लले पटक पटक भारतीय सुरक्षाकर्मीले आएर घर छोड्न धम्की दिने गरेको बताउँछन्। सरकारले आफूलाई हतियार उपलब्ध गराए सुरक्षामा सहज हुने उनको भनाइ समेत छ।
यो सीमामा बस्ने सब आम बुढाबुढी, आमा बुवा, दाजुभाइहरूसित, यहाँका गरिबहरूसित नेपाल सरकारले इन्डियाले हेपाप गरे पनि ल तपाईँले यस्तो गर्नु र हामीले चाहिँ तपाईँलाई यस्तो सल्लाह दिएका छौँ भनेर केही न केही हामीले हतियार दिए पनि त हुन्थ्यो नेपाल सरकारले। भनेपछि अब राति आएर कतिखेर कतिका कत्तल हुने हो, त्यो हामीलाई डर छ।
त्यस्तै सोही ठाउँका बासिन्दा प्रवेश सिंहले भारतीय सीमा सुरक्षा बलले कहिल्यै त घरमै आएर धम्की दिने गरेको बताए। गत फागुन 27 को घटनापछि देशका गृहमन्त्रीदेखि शीर्ष नेताहरू सो ठाउँको सीमाको अवलोकन गरेर गएका भए पनि सीमा विवादको समस्या उस्तै भएको स्थानीयको भनाइ छ। पुनर्वास नगरपालिका वार्ड नम्बर 4 की धनकौरा साई आफूले सीमामा धेरै पीडा भोग्नु परेकोले अब आफ्नो समस्या समाधान गर्ने उम्मेद्वारलाई मात्र मत दिने धारणा व्यक्त गर्छिन्।
जो हाम्रो लागि गर्छन्, जो यो सीमा नाका निश्चित सीमा खुलाउनुहुन्छ उहाँलाई हामीले अहिले बुझेर दिने हो। हामी त्यत्तिकै पहिला हावातालमा हिँड्यौँ नि, त्यस्तो हावातालमा हामी गर्दैनौँ त्यस्तो।
सीमाको समस्या नियमित मात्र नभई सीमामा नेपालीहरूले भोग्दै आउनु परेको समस्याप्रति सरकार र दलहरू गम्भीर बन्न जरुरी छ। नेपाल सानो होला भूगोलको हिसाबमा, नेपाल गरिब होलान् आय आर्जनको रूपमा, तर नेपाल र नेपालीले स्वाभिमान कहिले गिराएका छन् र? न्युज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।